हेलो, स्वागत छ हजुरहरूलाई मेरो सर्ट भिडियोमा। आमा धन्न लडे। म चाहिँ यता पारी खेतमा जाँदैछु पानी हेर्नको लागि र नयाँ घर हेर्नको लागि। सबै हाम्रो चाहिँ पानी भएर सबै डुबान भइरहेछ, दिनकै पानी परिरहेछ। यहाँ बाटो पनि खत्तम भइरहेछ, पुरा पानीमा हिँड्नु परेछ, यस्तो पानी छ। त्यहाँ दिदी हिँड्दै हुनुहुन्छ। हजुर, मैले चाहिँ भिडियो नबनाएको 2-3 दिन भयो, किनभने पानी परेर भिडियो बनाउनेको अवस्था छैन। त्यही भएर मैले आज चाहिँ अलिकति त्यसै सर्टको लागि अलिकति बनाइहेरेको। हाम्रोतिर चाहिँ हेर्नुहोस् न, सबै पानी परेर डुबान भएर धान रोपिसक्यो, सबै यस्तो भइसक्यो। हाम्रो धान रोप्यो, दिदी हिँड्दै हुनुहुन्छ, यस्तो भइसक्यो। म चाहिँ नयाँ घरमा जाँदैछु, के हुँदो रहेछ हेर्नको लागि। होइन, डुबान भएर यस्तो पानी परेर के साह्रो पानी परेको, यस्तो भइरहेछ पानी परेर। हामी चाहिँ बेलुका बेलुका पाखा आएको यता खेतमा पानी हेर्न चाहिँ। अघि त दिनभरि पानी परेर बिहानैदेखि बाहिर निक्लिनेको अवस्था थिएन, अहिले चाहिँ आइरहेको छु। यस्तो भइरहेछ पानी परेर सबै धान बगाइसक्यो रोपेको। यता फेरि पानी छैन, फेरि यता यस्तो भइरहेछ। अनि म घरमा नआएको नि 4-5 दिन भयो नि त, त्यो घर पनि हेर्नु जानु पऱ्यो के कस्तो भइसकेछ, कहाँसम्म पुगिसकेछ। कलरहरू गर्न बाँकी नै छ, कलर भोलि गर्नुपर्छ कि भनेर म सोचिरहेको छु। अझै भोलि मेरो भिडियो खासै चाहिँ आएको छैन, पानी परेर बनाउनै पाएको छुइनँ भन्दा पनि पानी परेर बाहिर निक्लिने अवस्था त छैन, कसरी भिडियो बनाउनु है। मेरो नयाँ फोन फेरि भिज्छ होला, त्यही भएर बनाएको छुइनँ मैले चाहिँ। आज चाहिँ अलिकति त्यसै बनाइहेर्नु पर्यो भनेर अलिकति बनाउँदैछु म। हाम्रो घरको छरदेखि चाहिँ बेलुकाको सिन चाहिँ यस्तो देखिँदो रहेछ, सबैतिर धान रोपिसकेको रहेछ। दिदी चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ। हाम्रो यस्तो देखिन्छ बेलुकाको सिन चाहिँ, यस्तो देखिँदो रहेछ। सबै धान रोपिसक्यो नि त, प्रायः जस्तो अब धान रोप्नु छैन, सबैले धान रोपिसक्यो। दिदी त्यहाँ आउँदै हुनुहुन्छ। यस्तो देख्छ, कस्तो रात परिसक्यो, 7 बजिसक्यो होला। आकाश यस्तो देखिँदो रहेछ, कस्तो कालो देखेको। छिटो आउनु। धान यता चाहिँ कस्तो राम्रो देखिँदो, यता चाहिँ कालो देखिँदो रहेछ। दिदी आउनेतिर चाहिँ सेतो देखिँदो रहेछ नि त। रात परेर कि किन कालो कालो देखिन्छ। आमा चाहिँ यहाँ सिँढी छोप्ने इँटा पनि यति लगाइसक्नु भएको छ, लगभग भोलि सकिँदो रहेछ। यता चाहिँ यस्तो देखिँदो रहेछ, यता चाहिँ कस्तो कालो देखिँदो रहेछ। अब चाहिँ मुनि जानु पऱ्यो, मैले माथि देखाइसकेँ। यता पनि राम्रै आउँदो रहेछ। अब यहाँ त भित्र कालो देखिन्छ किनभने रात परिसक्यो। रात परेपछि भिडियो त राम्रो आउँछ है क्या हो। त्यो गोजी क्या तपाईँको रेखा थापा जस्तै देखिँदो रहेछ कटुमा त, ठिनिक ठिनिक ठमक्क ठमक्क। यो धान सबै त्यो भइसकेछ है। टेका
पानी साथमा
पानी कता कटाउन त परेको परेछ, चाहिने बेला केही पनि आउँदैन। राति भयो भिडियो त राम्रो आउनेछ खेतको त, हेर्नु त
सबै भएछ मरेछ नि,
सबै पानी र हिजो अस्ति घाम फेरि पानी आयो,
मासै भएछ है यो धान त है।
पलाउँछ फेरि त्यसको टुप्पा।
आउँदैन त्यो उयोहरूको उयो भयो भनेर बाजे बेसरी आयो क्या होइन।
के
हेर यस्तो पुगेर
धान सबै कुहेछ, यो चाहिँ गएछ है, यहाँ हुँदैन अब, सबै खेर गइस।
हेर्नु नआएको नि
यो उसको होइन गुमा गामाको, सबै मरेछ त अनि गुमा गामाको त। यो मुनिको नि सबै मरेछ यताको नि, हेर्नु त।
सबै मात्रै भयो लुगे धान। एक दुई दिन घाम लाग्यो भने चाहिँ अलिअलि आउँछ कि।
हामी चाहिँ अहिले घर फर्किँदैछौँ। यस्तो राति भयो, राति पो राम्रो आउँदो रहेछ बरु भिडियो त दिनमा भन्दा नि सेतो सेतो आउँदो रहेछ, रातो रातो। जुन पनि लगाइसकेको छ माथि, सबै मरेछ यहाँ हेर्नु त। यता त झन् है
वाङहरू कस्तो राम्रो छ,
रङहरूको त लामो लामो भएछ, बिउै लामो थियो कि क्या हो।
एकदम लामो होला, पानी राखेन होला नि त उनीहरूको।
अनि यहाँ हेर्नु त यस्तो भएपछि त मलाई त झन् रिस उठ्छ।
खोटा खोटा भएछ यहाँ त। अस्ति नै उयो सामान थुनिराख्नु पर्ने क्या, काकीहरूको हरियो भइसकेको छ बरु।
एक हप्ता जति चाहिँ पानी किन्नु हुँदैन रहेछ हो,
अनि हाम्रो एक हप्ता पनि बढी थुनिन होला तर मैले होइन।
पानी थिएन नि त।
अनि मैले थुनिनँ, अनि हिजो थुनेको मात्र। ऊ यहाँ पनि गएछ खेरो। बरु काकीहरू कस्तो राम्रो भएछ, हरियो भएछ काकीहरूको सबै। यता चाहिँ बरु पानी बरु यस्तो मात्रै बनाएछ धान त यस्तो देखेर बल्ल प्लोटिनमा निक्लियो।
यो गरामा के भएर पानी नजाने रहेछ?
होइन अहिले यस्तो दुबाएको छ कुन त कता पल्छ होला नि। काकीहरूको धान कस्तो राम्रो भएछ।
यहाँ यस्तो आलु लाएको भए चाहिँ जमिन्थ्यो।
अहिले लगाएको झन् त्यतिको
बिउ यतिकै ल्याएर रहेछ यस्तो क्या, यताबाट पुगेर गइहाल्छ नि, यस्तो यहाँनिर लगाएको भए चाहिँ।
बिउ कसको बिचमा लाउनु पर्ने थियो एउटा अहिले। आउन जाउँ, रात परिसक्यो, मेरो लुगा पखाल्न छ एकबारी। डुबाएछ अहिले यत्रो यत्रो,
राम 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 राम। यता झन् केही हुँदैन।
केही हुँदैन होइन। पानी कति साह्रो डुबाउनु भएछ हेर्नुहोस्। हाम्रोतिर पानी परेर दसैँ भइरहेछ, दसैँ।
काकीहरूको चाहिँ पानी थुन्दाखेरि हुन्छ।
थुन्दा थुनिरहेछ होला नि। यो एउटा घरमा चाहिँ के भएर पहेँलो भयो फेरि काकीहरूको चाहिँ?
त्यो उयोहरूको होइन,
ए साँच्ची उसको पो त। झार चाहिँ हेर्नु न अहिले नै यस्तो आइरहेछ, यत्रो यत्रो। घरको छेउमा यस्तो डुबान भइरहेछ। अनि के भन्नु
त्यो गरामा त्यो मजाले खान्छ।
कुनमा
यो पानी फुट्यो,
यसमा? तर हेर्नु न यहाँ
त्यो त भएर के गर्नु, पानी पुगिराख्नु फल्छ,
यहाँ गावा हाल्नु पऱ्यो नि एक दुईवटा।
त्यो बगाइहाल्छ भने।
त्यस्तो मलाई नि घमर आएछ क्या, ढाडभरि चिलाउँछ त। आज चाहिँ मेरो भिडियो यस्तै भयो। आजलाई चाहिँ मेरो भिडियो यति नै। भिडियो हाम्रो धान कस्तो छ नि। आजलाई चाहिँ मेरो भिडियो यति नै। सबैले हेरेर माया अनि सपोर्ट गरिदिनु र अनि विशेष गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बिर्से पनि फेरि आएर गरिदिनु होला। Bye bye.